कसरी चाहिँ विकसित बनाउन सकिन्छ भन्ने कुरामा केही चाहिँ छलफलहरू पनि हामीले गरेका छौँ र यसै क्रममा म आज भएका निर्णयहरूलाई यहाँ समक्ष चाहिँ पेश गर्ने चाहिँ जानकारी गराउन चाहन्छु। आजका मितिसम्म गरेका विभिन्न निर्णयहरूलाई हामीले चाहिँ अनुमोदन गरेका छौँ। त्यसै गरी मिति 2074 11 महिना 28 र 2074 12 महिना 23 मा सभा समक्ष पेश भएका विधेयकहरूलाई हामीले चाहिँ स्वीकृत गर्ने निर्णय गरेका छौँ। त्यसमा चाहिँ विधेयकहरूमा एक नम्बरमा छ आर्थिक कार्यविधिलाई नियमित तथा व्यवस्थित गर्न बनेको विधेयक 2074। त्यसै गरी प्रशासकीय कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको विधेयक 2074, न्यायिक समितिले उजुरीका कारबाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074, त्यसै गरी शिक्षा विधेयक 2074 र सहकारी विधेयक 2074, त्यसै गरी कृषि व्यवसाय प्रवर्धन गर्ने विधेयक 2074 भनेर हामीले चाहिँ 6वटा विधेयकहरू आजको चाहिँ नगरसभाबाट पारित गरेर अनुमोदन भइसकेको छ। कार्यान्वयन गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी एउटा हामीले यो कार्यपालिकाको बैठकबाट निर्णय गरेका थियौँ र यसलाई चाहिँ हामी आज अनुमोदन गरेका छौँ। केही योजनाहरू जुन हामीले गत नगरसभाबाट पारित गरेका चाहिँ योजनाहरू कार्यान्वयन गर्नमा चाहिँ केही कठिनाइ भएकोले स्वीकृत वार्षिक बजेटलाई सीमाभित्र रहेर स्थानीय सरकार सञ्चालन 2074 को दफा 79 बमोजिम नगर कार्यपालिकाबाट भएको योजना तथा कार्यक्रम संशोधन गर्ने निर्णयलाई अनुमोदन गर्ने निर्णय गरियो भनेर चाहिँ हामीले एउटा चाहिँ यो निर्णय गरेका छौँ। सार्वजनिक महत्त्वको चाहिँ निर्णय एउटा के गरेका छौँ भने बेनी नगरपालिका वार्ड नम्बर 10 पातलेखेतमा रहेको स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी अस्पतालमा रूपान्तरण गर्न आवश्यक पर्ने पूर्वाधार बनाउन सोही वार्ड निवासी राधाकृष्ण शर्मा पराजुलीले अस्पतालका नाममा जग्गा दान गर्ने र सदिच्छा व्यक्त गरेकाले धन्यवादसहित उक्त स्वास्थ्य चौकीको स्तर उन्नति भए पछिको नाम दाताकै इच्छाअनुसार रघुनाथ भद्रकाली स्मृति अस्पताल राख्न सम्बन्धित निकायमा सिफारिस गर्ने निर्णय गरियो भनेर चाहिँ आज हामीले एउटा निर्णय गरेका छौँ। यो निर्णय चाहिँ हामीले यो चाहिँ अस्पताल स्थापनाको लागि नाम चाहिँ बनाउन, नाम राख्नको लागि चाहिँ सजिलो होस् भनेर यो निर्णय गरेका हौँ। त्यसै गरी बेनी नगरपालिका हामीले चाहिँ यो एउटा चाहिँ शोक प्रस्ताव पनि पास छका वडा अध्यक्ष श्री कृष्णबहादुर बानियाको माइली सुपुत्री श्री पुनम बानियाको मिति 2074 12 महिना 20 गते अल्पायुमै भएको निधनप्रति दुःख व्यक्त गर्दै हार्दिक समवेदना प्रकट गर्ने चाहिँ एउटा निर्णय गरेका छौँ। यति नै। यही निर्णयहरूमा हामी चाहिँ यी निर्णयहरू गर्दा विभिन्न चाहिँ ऐन के अरे हाम्रा चाहिँ नगरसभाका चाहिँ सभासदहरूबाट कुनै त्यस्तो नराम्रा कुराहरू, अप्रिय कुराहरू चाहिँ केही पनि नआएको र सम्पूर्ण चाहिँ कुराहरूमा चाहिँ सम्पूर्ण चाहिँ ऐनहरू विधेयकहरूमा चाहिँ सम्पूर्णको चाहिँ सर्वसम्मत ढङ्गले चाहिँ सहभागिता रहेको कुरा चाहिँ यहाँलाई जानकारी गराउँदै आजको यो पत्रकार सम्मेलनमा।